दर्शकवृन्द नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ सारा टिभी नेपालबाट। म छु साथमा दिलघायल र क्यामेरामा हुनुहुन्छ हाम्रो मिलन भाइ हुनुहुन्छ, उहाँले साथ दिइरहनु भएको छ र मेरो साथमा तपाईँहरूले देखिसक्नु भएको छ र साथमा हुनुहुन्छ एकजना बहिनी हाम्रो गीता सिंह साई भन्नुभयो होइन?
दिपा सिंह साई।
ए दिपा सिंह साई हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
नमस्ते,
अनि हजुरको नाम भन्नुहोस् त्यही पनि एकचोटि तपाईँको मुखबाट।
मेरो नाम दिपा साई सिंह साई।
दिपा सिंह साईजी, तपाईँ के गर्दै हुनुहुन्छ हजुर अहिले?
अहिले म पसल गर्दैछु, बिजनेस गर्दैछु।
अनि के को पसल गर्दै हुनुहुन्छ अहिले?
नास्ता पसल हो मेरो, सानो सानो नास्ता पसल छ।
अनि हजुरको घर कहाँ पर्यो होला भन्नुहोस् न?
मेरो घर जाजरकोट शिवालय गाउँपालिका 7 घर, माइत चाहिँ 5 नम्बर हो।
हजुर।
शिवालय 5,
अनि हजुरको घर उता भयो भएन, माइत कहाँ भन्नुभयो? माइत भन्नु।
माइत शिवालय 5,
ए माइत शिवालय 5, घर चाहिँ जाजरकोट।
घर शिवालय कति हो के 6 हो के कति हो।
अनि माइत र घर चाहिँ भनिदिनु न खुलाएर।
शिवालय गाउँपालिका 5 माइत, अनि 7 शिवालय 7 जुङ्गा थापचौर भ्युस घर हो।
ए हजुर हजुर। अनि हजुरको को को हुनुहुन्छ नि हजुर फ्यामिलीमा?
फ्यामिलीमा मेरो घरमा सासू ससुरा, नन्द देउर अनि देउरानी जेठानी सबै।
हजुरको अनि बुढा कता हुनुहुन्छ नि आजभोलि? के गर्दै हुनुहुन्छ?
मेरो बुढा इन्डिया हुनुहुन्छ,
के काम गर्नुहुन्छ इन्डियामा?
यस्तै मजदुरी काम गर्नुहुन्छ।
यता बुढाले मजदुरी गर्ने, यता बुढीले व्यवहार गर्ने होइन? राम्रो छ जिन्दगी चलिरहेको छ।
हजुर, चलिरहेछ भन्नुपर्छ, नराम्रो भए पनि राम्रो छ भन्नै पर्यो।
हजुर। दर्शकवृन्द फेरि पनि तपाईँहरूले हेर्दै हुनुहुन्छ, हेर्न सक्नुहुनेछ हाम्रो यो दृश्यमा। तपाईँ हेर्न नभुल्नुहोला है। अहिले कहाँदेखि हेर्दै हुनुहुन्छ, देश विदेशबाट हाम्रा सम्पूर्ण 3 करोड जनताले हेर्न सक्नुहुन्छ। र जुन यसलाई हेरिसकेपछि सल्लाह सुझावहरूलाई प्रक्रिया चाहिँ दिन नभुल्नुहोला र दिएपछि जस्तो लाग्छ उस्तै सल्लाह सुझावको जुन कमेन्ट गर्नुहोला र सेयर लाइक गर्नु सबै गर्नुहोला भन्न चाहन्छु। र जुन हाम्रो एकजना बहिनी हुनुहुन्छ गीता सिंह, उहाँलाई चाहिँ म एउटा गीत गाउनुहुन्छ र त्यही भएर उहाँको लागि मैले जुन सुनिरहेको थिएँ पहिले पहिले पनि होइन, अरू साथीभाइहरूले भनेको सुनेको थिएँ, उहाँले धेरै राम्रो गीत गाउनुहुन्छ भनेर चाहिँ सुनिरहेको थिएँ। त्यही भएर आज म अलि टाढा भनौँ न होइन, केही दूर टाढा चाहिँ उहाँकोलाई हामी भेट्नलाई आएको छौँ। सुरुवात उहाँ बाँकी म कुरा गीतबाट गर्न चाहन्छु।
अँध्यारै थियो उज्यालो भाथेन, उज्यालो भाथेन, मलाई छोडी जाउला झैँ लाग्थेन, मेरो आँसु झर्दा झर्दै भो, सानो तिमीले छोडेर हिँडेको मैले माया गर्दा गर्दै भो, सानो तिमीले छोडेर हिँडेको मैले माया गर्दा गर्दै भो, तिमीले जे जे भन्थ्यौ त्यही मान्दा नि, भन्थ्यौ त्यही मान्दा नि, नजाऊ भनी हात समाई तान्दा नि, मेरो आँसु झर्दा झर्दै भो, सानो तिमीले छोडेर हिँडेको मैले माया गर्दा गर्दै भो, आफ्नो भन्नु तिमी थियौ कोही बेला, तिमी थियौ कोही बेला, मेरो माया मानेनौ त्यही बेला, मेरो आँसु झर्दा झर्दै भो, सानो तिमीले छोडेर हिँडेको मैले माया गर्दा गर्दै भो, सानो तिमीले छोडेर हिँडेको मैले माया गर्दा गर्दै भो। यति नै हो।
धन्यवाद बहिनीले यति राम्रो गीत गाउनुभएको छ। दर्शकवृन्दहरू उहाँलाई साथ सपोर्ट र माया गरिदिनु होला, यति राम्रो गीत गाएर सुनाउनु भएको छ। र जुन उहाँको यो कलालाई सम्मान गर्नुपर्छ हामीले, धेरै राम्रो कला उहाँले देखाउनु भयो होइन, गाउनुभएको छ।
र उहाँलाई अझै हामी पनि धेरै उहाँलाई माया गर्छौँ। आगामी दिनहरूमा पनि तपाईँले हाम्रो साथ सपोर्ट तपाईँले पाउनुहुनेछ र तपाईँ निरन्तर अगाडि बढ्नुहोला भन्न चाहन्छु। र तपाईँहरूले जुन अहिले हाम्रो 3 करोड जनताले हेरिरहनु भएको छ, तपाईँहरूले उहाँलाई के भन्न चाहनुहुन्छ यो गीत गाएपछि?
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँले जस्तो अब लाइक कमेन्ट सेयर गर्नुहोला, अगाडि साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु।
अनि हजुरले यति मिठो गीत गाएर सुनाउनु भयो, यस्तो स्वर कहाँबाट आयो, कसरी सुरुवात भयो गीत गाउनु पहिले?
पहिले यस्तै यस्तै गाउँमा अलिअलि गाइन्थ्यो, त्यति राम्रो त छैन, नराम्रो छ, त्यस्तै हो।
आजसम्म कहीँ यसो मेला सेला होइन मा गएर कहीँ गीत गाउनुभयो, दोहोरी गाउनुभयो, कतै गीत सित गाएर के नै कुनै स्थान आएको के रेकर्ड के छ के गर्नुभएको छ कि नै?
बिहे गरेदेखि त यस्तो केही पनि गरेको छैन। बिहे नहुनभन्दा अगाडि नै स्कुलमा गइन्थ्यो, स्थान सिस्थान आउँथ्यो, लोकदोहोरी गाउँथे पहिला सानैमा 8-9 मा 6-7 मा पढ्ने बेला। अहिले बिहे गरेदेखि केही पनि गएको छैन। अहिले आज पहिलो दिन हो है।
ल, पहिलो दिनमा पनि तपाईँले यति राम्रो गाउनुभएको छ। जुन हजुरले नाच्ने पनि गर्नुहुन्छ कि गाउने मात्रै गर्नुहुन्छ?
अलिअलि नाच्न पनि नाच्छु, अलिअलि गाउँछु।
ए, बच्चापनदेखि नै नाच्ने गाउनेमा धेरै रुचि भयो तपाईँको र जुन सङ्गीत गीत सङ्गीतले तपाईँले अत्याधिक मन पराउनु हुन्छ भन्ने होइन?
हजुर। मन पराउँछु, लोकदोहोरी हेर्न मन लाग्छ, यस्तै साह्रै मनपर्छ भन्नुपर्छ।
ल, तपाईँलाई धन्यवाद दिन चाहन्छु। र अब अन्तिममा होइन एउटा गीत गाइदिनुहोस्, फेरि हामी छुट्याउँला है।
कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। यति नै हो।
यति राम्रो गाउनुहुन्छ तपाईँले कि है, सबैको दर्शकको मनहरू तपाईँले नै होइन पाल्नुभयो।
हजुर।
र आगामी दिनमा तपाईँले यसरी गरेर तपाईँ अगाडि बढ्नुपर्छ होइन।
हजुर।
तपाईँ गीत सङ्गीतलाई तपाईँले धेरै नै मन पराउनुहुन्छ भन्ने हामीले पनि बुझिरहेका छौँ। तपाईँहरूलाई हाम्रो साथ सपोर्ट तपाईँले पुरै पाउनुहुन्छ होइन।
हजुर।
बाँकी कुरा तपाईँसँग हामी भोलि अर्को हामी अन्तर्वार्तामा तपाईँको हामीले डान्स पनि हेर्छौँ, नाचो होइन। त्यो पनि हामीले तपाईँ हुनै एउटा तपाईँको त्यो पनि कला नै हो होइन।
हजुर।
त्यो पनि तपाईँले देखाउनुपर्छ हाम्रो माझमा र जनताको माझमा पनि तपाईँले त्यो देखाउनुपर्छ होइन।
हजुर।
अब हामी अहिलेलाई हामी यति नै होइन बिदा हुन्छौँ।
हस्।
हस् है, धन्यवाद।
ल।